नमस्कार, एसटीभी न्युजमा स्वागत छ। म निशा डाँगी। सबैभन्दा पहिला आजका प्रमुख समाचारहरू। हङकङद्वारा नेपाल एयरलाइन्सलाई 2 साताका लागि पुनः प्रतिबन्ध। हङकङको यस घटनाका कारण सरकारी प्रयोगशालाको विश्वसनीयतामाथि समेत प्रश्न। पूर्व सांसद तथा पूर्व राजदूत कमान सिंह लामाको कोरोना संक्रमणबाट निधन। 70 वर्षीय लामाको त्रिवी शिक्षण अस्पतालमा उपचारकै क्रममा निधन भएको अस्पतालको उल्लेख। उपत्यकामा अब कन्ट्र्याक्ट ट्रेसिङ गर्दा एन्टिजिन विधिबाट परीक्षण गरिने, त्यसका लागि काठमाडौँ प्रयोगशाला कर्मीहरूलाई एक दिने अभिमुखीकरण तालिम समेत प्रदान। कोरोना विरुद्धको खोप ल्याउने तयारीलाई नेपाल सरकारद्वारा तीव्रता, तर खोप कहिले र कुन देशबाट ल्याउने भन्ने बारे अझै पनि अन्यल। र बेलायतमा फाइजर र बायोएनटेकले बनाएको खोप लिएका दुईजनामा देखियो एलर्जी। खोप लगाए लगत्तै एलर्जी देखिए पनि दुवैजनाको स्वास्थ्यमा सुधार आएको बेलायती सरकारको उल्लेख। समाचारको सुरुमा कोरोना अपडेट। कोरोना अपडेट सकियो, अब समाचार विस्तारमा। फेरि पनि हङकङद्वारा नेपाल एयरलाइन्सलाई 2 साताका लागि प्रतिबन्ध लगाइदिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा कोभिड-19 रिपोर्ट नेगेटिभ आएपछि हङकङ उडेका 5 जना यात्रुको त्यहाँको विमानस्थलमा पुनः परीक्षण गर्दा भने रिपोर्ट पोजिटिभ आएको छ। कोभिड संक्रमित यात्रु बोकेको भन्दै त्यहाँको सिभिल एभिएसनले गत 15 मङ्सिरदेखि नै नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सलाई पुनः 2 साताका लागि उडान प्रतिबन्ध लगाइदिएको हो। यसअघि पनि यात्रुमा कोभिड-19 पोजिटिभ देखिएको भन्दै हङकङले नेपाल एयरलाइन्सले 3 पटक उडान प्रतिबन्ध लगाइसकेको थियो। नेपाल एयरलाइन्सको 15 मङ्सिरको उडान तेस्रो पटक उडान प्रतिबन्ध पछिको पहिलो दिन थियो। तर सो उडानमा पनि 5 जना यात्रुमा कोभिड-19 पोजिटिभ देखिएको र एकजनाको रिपोर्ट शंकास्पद आएकाले पुनः 2 साताका लागि प्रतिबन्ध लगाइदिएको छ। यसरी अन्य प्रयोगशालाबाट परीक्षण गर्दा गलत रिपोर्ट आएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हवाई यात्रुको पीसीआर परीक्षण सरकारी प्रयोगशालामा मात्रै गर्ने निर्णय गरेको थियो। तर हङकङको घटनाले सरकारी प्रयोगशालाको विश्वसनीयतामा समेत प्रश्न उब्जिएको छ। फेरि पनि हङकङले नेपाल एयरलाइन्सलाई हवाई उडानमा प्रतिबन्ध लगाएसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने अब के गर्ने भन्ने विषयमा केही छलफल नभएको बताएको छ। पूर्व सांसद तथा पूर्व राजदूत कमान सिंह लामाको कोरोना संक्रमणबाट निधन भएको छ। गत 10 मङ्सिरमा कोरोना संक्रमणमा परेका 69 वर्षीय लामाको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचारकै क्रममा बुधबार राति 11 बजे उहाँको निधन भएको हो। शिक्षण अस्पतालका प्रवक्ता राम विक्रम अधिकारीका अनुसार लामालाई गत 5 दिनदेखि भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। उहाँको मृगौला, उच्च रक्तचाप र सुगरको समस्या पहिलेदेखि नै रहेको समेत अस्पतालले जनाएको छ। एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्न काठमाडौँका प्रयोगशाला कर्मीहरूलाई एक दिने अभिमुखीकरण तालिम दिइएको छ। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा तथा स्वास्थ्य कार्यालय काठमाडौँले उक्त तालिम प्रदान गरेको हो। उक्त संयुक्त आयोजनामा 20 जना भन्दा बढी प्रयोगशाला कर्मीहरूलाई तालिम दिइएको थियो। तालिममा कसरी स्वाब झिक्ने, भण्डारण गर्ने र संकलित स्वाबलाई कसरी सुरक्षित ढंगले एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने भन्ने विषयमा प्रशिक्षण गरिएको थियो।
एन्टिजेनमा आधारित परीक्षणमा पनि पीसीआर विधिबाट गरिने परीक्षणमा जस्तो स्वाब लिइने र किटमा हाल्ने र त्यसको नतिजा आधा घण्टामै आउने बताइएको छ। सो विधिका लागि भने प्रयोगशालाको आवश्यक नपर्ने पनि बताइएको छ। उपत्यकामा अब कन्ट्र्याक्ट ट्रेसिङ गर्दा स्थानीय पालिकाहरूले एन्टिजेन विधिबाट परीक्षण गर्ने निर्णय समेत गरिसकेका छन्। सरकारले कोरोना विरुद्धको खोप ल्याउने तयारीलाई तीव्रता दिन थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत कोभिड-19 विरुद्धको भ्याक्सिन सचिवालयले खोप नेपाल भित्र्याउने तयारीलाई जोड दिएको हो। पहिलो चरणमा विश्व स्वास्थ्य संगठन मार्फत ल्याउन लागि कोभ्याक्स अन्तर्गतको खोप भण्डारण र वितरणका लागि अहिले काम धमाधम भइरहेको छ। काठमाडौँको टेकुमा रहेको दुईवटा भण्डारण केन्द्र अहिले सुचारू अवस्थामा छन्। त्यस्तै प्रदेश नम्बर 2 र कर्णाली प्रदेश बाहेकका 5वटा प्रदेशमा समेत कोल्ड चेन सुचारू रहेका छन्। ती दुई प्रदेशमा कोल्ड चेन निर्माणका लागि 4 करोड रुपैयाँ बजेट समेत विनियोजन गरिसकेको छ। नयाँ बनाइने कोल्ड चेनमा -20 डिग्री सेल्सियससम्मका खोप भण्डारण गर्न मिल्नेछन्। त्यस्तै उपत्यकाका लागि 2 र उपत्यका बाहिर पठाइने खोपका लागि प्रत्येक प्रदेशमा एक एकवटा गरी 7वटा मोबाइल भ्यान तयारी अवस्थामा राखिएको समेत बताइएको छ। उक्त भ्यानमा 2 देखि 8 डिग्रीसम्म चिस्यानमा राख्न सक्ने क्षमता भएका छन्। तर खोप कहिले र कुन देशबाट ल्याइने भन्ने बारे भने निर्णय भइसकेको छैन। राष्ट्रिय आविष्कार केन्द्रले भर्खरै जन्मेका शिशुहरूलाई न्यानो बनाउन प्रयोग गरिने बेबी वार्मर निर्माण गरेको छ। केन्द्रले उक्त बेबी वार्मरलाई न्यानो नानीको नाम सहित दिएको छ। केन्द्रले पहिलो चरणमा 12वटा बेबी वार्मर बनाएको हो। उक्त 12वटा बेबी वार्मर ज्योति विकास ब्याङ्कले छनौट गरेको स्वास्थ्य चौकीमा वितरण गर्ने केन्द्रका प्रमुख महावीर पुनले जानकारी दिनुभएको छ। केन्द्रका अनुसार भारतमा बनेको उक्त मेसिनको मूल्य 70,000 र युरोपमा बनेको मेसिनको मूल्याङ्क करिब 1.5 लाख भन्दा बढी पर्ने, तर आफूहरूले निर्माण गर्दा सामानहरूको मात्र 43,000 लागेको र धेरै संख्यामा बनाउँदा अझै सस्तो पर्ने पुनले जानकारी दिनुभएको छ। बजारमा पाइने यस किसिमको सामानहरू हेरेर डिजाइन गर्न, बनाउन, परीक्षण गर्न र निर्माण गर्न केन्द्रका इन्जिनियरहरूलाई 18 महिना लागेको राष्ट्रिय आविष्कार केन्द्रले जनाएको छ। नेपाल पत्रकार महासंघ मकवानपुर शाखाले 20 वर्षसम्म पत्रकारितालाई मुख्य पेसा बनाई 60 वर्ष उमेर पुगेका ज्येष्ठ पत्रकारहरूलाई मासिक रु 4000 का दरले पेन्सन दिने भएको छ। सो कार्यक्रम देशभरका महासंघका शाखामध्ये मकवानपुर शाखामा आबद्ध पत्रकारलाई लागू हुने गरी सबैभन्दा पहिलो पटक गर्न लागि बताइएको छ। पत्रकार महासंघ मकवानपुर शाखाका अनुसार कार्य समिति बैठकबाट ज्येष्ठ पत्रकार पेन्सन सम्बन्धी कार्यविधि 2077 पास गर्दै प्रति पत्रकार मासिक रु 4000का दरले पेन्सन दिनका लागि कार्य अघि बढाइएको हो। पेन्सन दिनका लागि यस अगावै हेटौडा उपमहानगरपालिकाले कोषमा रु 10 लाख उपलब्ध गराइसकेको छ। उक्त रकम पत्रकार महासंघ मकवानपुर शाखाले वाणिज्य ब्याङ्कमा यसअघि नै खोलिएको खातामा जम्मा गरिएको छ। पेन्सन सम्बन्धी कार्यविधिलाई महासंघको यही मङ्सिर 26 गतेको साधारण सभाले पारित गर्नेछ। उक्त पेन्सन पाउनका लागि लगातार कम्तीमा 20 वर्ष मुख्य पेसा पत्रकारिता गरेर सक्रिय पत्रकारिता छोडी विश्राम लिइसकेपछि प्राप्त निवेदनका आधारमा पेन्सन रकम दिइने समेत बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू। बेलायतमा फाइजर र बायोएनटेकले बनाएको कोरोना भाइरस विरुद्धको खोप लिने दुईजनालाई एलर्जिक असर देखिएको छ। द गार्डियनका अनुसार मंगलबार खोप लिएका दुईजनालाई एलर्जी भएको हो। यो सँगै बेलायतको औषधि तथा स्वास्थ्य सेवा नियामक निकायले।